खैरी गाउँ टर्जमदेखि दिलपाली होमस्टे हुँदै बबिन राईको घरसम्म सडक निर्माण, कार्की गाउँ 55 अड्डादेखि
नमः। ओम श्री गणेशाय नमो। हरि ओम।
औषधालय टर्जमसम्म, पोखरियाबुङ बस्ती ठकुरी गाउँ सडक मर्मत कार्य,
कल्याणम आरोग्य सुख सम्पत्ति
सडक निर्माण सेलेबुङ फाटकदेखि रामदल गाउँसम्म, सडक निर्माण साङमा रानीवनदेखि तल्लो सिरुबारीसम्म, सडक निर्माण पोखरियाबुङ उच्चतर माध्यमिक विद्यालयदेखि बस्ती नम्बर 5 हुँदै पोखरियाबुङ बजारसम्म, सेलेम्बुङ मल्टिजम मर्मत तथा नवीनीकरण अनि सडक निर्माण समृद्ध पानी 10 नम्बर।
ओम श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सिद्धये। ओम श्री गणेशाय नमः। हरि ओम। पुष्पं समर्पयामि, चन्दन समर्पयामि, धूपं समर्पयामि, दीपं समर्पयामि। ओम श्री गणेशाय नमो नमः। गजाननं भूतगणादिसेवितं फलचार भक्षणम् उमासुत शोकविनाशकारकं विघ्नेश्वर पदपङ्कजम्।
यसरी यो सँगै अन्य विभिन्न कार्यहरूको पनि सिल्यान्यस हाम्रा जिटिए कार्यपालको
ओम श्री गणेशाय नमः। ओम श्री गणेशाय नमो नमः। ओम विघ्नेश्वराय वरदाय सुरप्रिय लम्बोदराय
बहुलीबाट यहाँनिर हुन गइरहेको छ।
नागन्य सिद्धिसिताय गौरीसुताय गौरीनाथाय नमो नमस्ते।
सबै सबै हाम्रा आजका महानुभावहरूलाई ताली लगाएर आजको सिल्यान्यस कार्यक्रम सफल बनाइदिने म नम्र निवेदन टक्राउँदछु।
ओम श्री गणेशाय नमो नमः। चन्दन पनि लगाइदिनुहोस्।
र हाम्रो पोख्रेबुङ चामोङ सम्पूर्ण जनताको पक्षबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ। सँगसँगै हाम्रा क्षेत्रीय सभासद नोबल बम्जाङज्यूलाई पनि उक्त कार्यको निम्ति धेरै धेरै धन्यवाद टक्राउँदछौँ। र आजसम्म ब्रिटिस कालदेखि हुन नसकेको ब्ल्याक टप यस क्षेत्रमा भइरहेको छ।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव। हरि ओम। मंगल भगवान विष्णु मंगल गरुड मंगल पुण्डरीकाक्ष मंगलम तनो हरि।
यो एउटा अति नै हर्षको कुरो भएको छ, जसको निम्ति हामी 15 नम्बर समष्टि अति नै खुसी व्यक्त गर्दछौँ र हाम्रा जिटिए कार्यपाल महोदयलाई आन्तरिक हृदयबाट फेरि पनि हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
ओम पाप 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 समुद्धारण पुण्डरीकाक्ष हर हर। ओम इष्टकाम प्रसिद्ध
अब हाम्रो यस 15 नम्बर समष्टिमा पनि विकासको मूल फुटेर गइरहेको छ, जसको निम्ति हामी जनता जनार्दन सबै नै अति नै खुसी छौँ। यहाँबाट शिलान्यास यहाँ कार्यक्रम भइसकेको छ, जसको निम्ति हामी यहाँ आजको सम्पूर्ण अतिथि महोदयहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछौँ।
हाम्रो चामोङ चियाबारी कोठी गाउँ है प्रशाखा भागोपामा प्रशाखा तर्फबाट आज हामी यो केन्द्र समितिबाट भागोपामा चिफ आउनुभयो है र यस ऐतिहासिक मञ्चमा भेला समूहमा पोख्रेबोङ समष्टिका मेरा आदरणीय अधिकृतहरू हुनुहुन्छ, म हुन्छु र मेरो गाउँको तर्फबाट जे जति भयो हामी खुसी छौँ। एकदमै हाम्रो प्रभारी आउनुभयो र उहाँले यति राम्रो राख्नु कुराहरू कतिपय आगामी हुने दिनहरूको विकास र कतिपय हाम्रो कमी कमजोरीमाथि उहाँले प्रकाश पार्नुभयो। अब त्यसलाई सबैलाई हामीले समेटेर अघि बढे हुन्छ र आजको विशेष समारोहमा सबै सबै भ्याली त्यतिकै बाहिरबाट आउनुभएको थियो, साथसाथै हजुर मिडिया अब प्रेसको महानुभावहरूलाई म धन्यवाद दिँदै आजको सफल कार्यक्रम निम्ति सबैलाई बधाई दिँदछु। र यस्तो कार्यक्रममा हामी चामोङ कोठी गाउँ यो जुन चाहिँ भागोपामा प्रशासनको तर्फबाट म जिडी गोले तपाईँहरूलाई पनि अनि सबैलाई एकमुष्ट धन्यवाद दिँदै तपाईँहरूलाई म तपाईँ सबैको लागि निम्ति यो शुभकामना दिँदछु। मङ्गल होस् सबै।
चामोङ अहिले टाइम लाग्यो जुन चाहिँ अहिले जुन चाहिँ
अब विशेष यो कार्यक्रममा चाहिँ त्यो ठिकै हो उहाँले भन्नुभएको कति कमी कमजोरी, अब त्यो उहाँले क्लियर भन्नुभयो कि यहाँनिर भ्यारिएन्स थियो कतिवटा, अब जाँदै गरेको एउटा दिशा हुन्छ नि जानेमा, त्यसमा खुट्टा तान्नेहरू कतिवटा, त्यो कारणले गर्दा एकमुष्ट भएर गएको थियो छिटो हुने थियो होला। अब यहाँ चार पाँचवटा वर्गमा यही हो हाम्रो कमी कमजोरी मेन त। अनि यो त दुर्गम क्षेत्र भन्नुहुन्छ, तपाईँहरू जान्नुहुन्छ दुर्गम क्षेत्रको मान्छेहरूको व्यवहार पनि दुर्गमै हुन्छ, किनभने उनीहरू वेल नोन हुँदैन, कहाँ जानुपर्ने कसो गर्ने उहाँको एउटा च्यानल मिलेको हुँदैन। त्यस कारणले गर्दा कतिवटा भाइले त गर्नु गरेको प्रोसेस त चलिरहेकै हो, तर यो दुर्गम क्षेत्रमा आज प्रथमपल्ट त आउनुभयो एउटा पावरफुल भएर अनित थापाज्यू, योभन्दा पहिला आउनुभएको थिएन। यो बृहत जस्तो कार्यक्रमहरू अन्य ठाउँ भइरहन्छ। अब यस्तो कार्यक्रममा यो यस्तो दुर्गम क्षेत्रको भाइहरूले यतिवटा कतिवटा पहिलादेखि लगेको, तर बिचमा योभन्दा पहिला पहिला गएर यो आफ्नो कार्यक्रमलाई अघि नसारेकोले गर्दा, नबुझेकोले गर्दा कति कुरो यो कमी कमजोरी भयो, यदि पछौटेमा पर्नु गयो भन्ने मलाई लाग्दछ।
गभर्मेन्टको एउटा कोर ड्युटी हुन्छ है डेभलपमेन्ट गर्नुको लागि, यो भन्नेबाट केही भएको छ यो रोड?
यहाँनिर चाहिँ अब यहाँ हाम्रो चामोङ मात्रै होइन, चामोङ कोठी गाउँ मात्रै होइन, गुदाम गाउँमा पनि धेरैवटा थुप्रैवटा कार्यक्रमहरूको भएकै हो। तर अब कतिवटा त्यही हो, कतिवटा अब हामीले आशा गर्दा गर्दै यो पुग्न असफल भयो। अब घन्टीडाँडामा त्यो रोडको अब यहाँ फेरि हाम्रो प्रविधि, अब गोर्खे प्रविधि के हुन्छ भने हाम्रो अलिक धैर्य कम्ती हुन्छ। अब यो आज पनि कतिजनाले भनेर नरिवल फुटायो हुन्छ कि हुँदैन, अब यस्तो प्रविधिले गर्दा हुन्छ हुन्छ नि, अलिकति धैर्य राख्नुपर्छ हामीले। घन्टीडाँडामा हुँदा पनि अब यो राजु विष्टले भन्नुभयो कि अब आज एकजनाले नरिवल फुटायो, विकासको चाहिँ म फुटाउँछु, म यहाँ अलकतरा फुटाउँछु, म यहाँ ढुङ्गा फुटाउँछु भनेर, खै त। तर अघिल्लो सरकारले पनि त्यो आश्वासन मात्रै भयो। धन्न आयो हाम्रो समष्टि र आज जिटिए चिपा आएर यो कार्यक्रम सुरु भयो। अब आगामी दिनहरूमा चाहिँ अवश्य हुन्छ, उहाँहरूलाई पनि साथ दिनुपर्ने हाम्रो आह्वान भयो। त्यसमा हामी लागेर फेरि यसलाई प्रकाशमा ल्याउनेछौँ।